जय मसीह। मेरो नाम सुभाष सुब्बा लिम्बू हो। म जन्मेको तेह्रथुम सुङगाम गाउँ, नखीपोट, काठमाडौँको ललितपुरमा 14 वडा नम्बर नखीपोट हुन्छ। मण्डलीको नाम एलसेदाई हाउस अफ वर्सिप। कस्तो भनेदेखिलाई जन्म चाहिँ अब आमा बाउ हामी सानसानो थियौँ होइन, सानसानो हुँदा नै अब प्रभुलाई पाउनुभयो। सानोदेखि नै धर्महरूमा आस्था राख्ने परिवार भएकोले म एउटा छोरा हुँ। औँसी र पूर्णेको बेलामा चाहिँ अलिकति मेरो यता कक्रक्क पार्ने एउटा केही केही समस्या पर्थ्यो। अब उसले चाहिँ यस्तो ल्याउनुपर्छ भने अन्त मेरो लागि अब आमा बाउले काट्दै गर्ने गर्थ्यो, तर त्यसमा हुँदैन रहेछ। त्यसै गर्दा गर्दै हामीले प्रभु यीशु मसीहको बारेमा सुन्यौँ। म चाहिँ सानोदेखि एउटा स्कुलमा के अरे सन्डे स्कुल हुन्थ्यो, अनि सन्डे स्कुलमा जाने गर्दथेँ। त्यो सन्डे स्कुल जाँदाखेरि चाहिँ त्यहाँदेखि मैले प्रभुको कुरा चाहिँ सुन्दै आएको हुँ। तर म त्यस्तै 8-9 वर्ष हुँदादेखि नै यो प्रभुको सेवाकामी आमा बाउले प्रभु पाउनु भएको हो, विश्वास गर्नुभएको आमा बाउले, अनि म पनि यसरी हिँड्दै हिँड्दै हिँडेको। तर अब हामीले विश्वास गरेको मण्डली भन्नुहुन्छ भने चाहिँ एलसदाईको मण्डली भनेर सबै प्रायःले चिन्नुहुन्छ। तर अब म आफैले व्यक्तिगत रूपमा जस्तै धेरै मान्छेले भन्छ नि, अब आमा बाउ क्रिस्चियन भयो भन्दैमा छोराछोरी सिधै आमा स्वर्गको निश्चय त हुँदैन रहेछ। त्यसै मैले खानुलाई म आफै अगाउनु पर्दो रहेछ, आमा बाउले खानु म अगाउने होइन। यसै कारण यो मुक्ति र उद्धार भन्ने कुरा पनि प्रभु यीशु मसीहले प्रत्येकलाई इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा दिन चाहनुभएको छ। त्यसै कारण व्यक्तिगत रूपमा हरेकले आफ्नो आफ्नो लागि आफैले स्वीकार गर्नुपर्छ। केवल जन्मेको पाप, मान्छे दुई किसिमका पापीहरू हुन्छन्। अब म त के भन्नु, म त जब मैले आफ्नो पापको माफी माग्नलाई प्रभु यीशुको चरणमा आउँदा मैले भने म त पापै त गरेको छुइनँ, अब के पाप माग्नु, किन सानै थिएँ म त होइन। मैले 12 वर्षमा प्रभुलाई ग्रहण गरेको हुँ। हिँड्नु चाहिँ म अब 7 वर्ष 8 वर्षदेखि नै सन्डे स्कुलमा हिँडेको। आफूले मुक्तिदाताको रूपमा प्रभुलाई ग्रहण गर्दा चाहिँ 12 वर्षको उमेरमा अब के पाप हुनु, न चोरेको छ, न ढाँटेको छ, न व्यभिचार गरेको छ, न कसैलाई हत्या गरेको छ, तर पनि म पापी नै थिएँ। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखिलाई चाहिँ स्वभावले, एउटा चाहिँ व्यवहारमा पापी हो, एउटा चाहिँ स्वभावमा। अब जन्मिँदै मान्छेको आमाको गर्भ एउटा पापी पापमा जन्मन्छ भनेर जुन बाइबलले भनेको छ, यो कुरा सही पनि हो। अनि यस कुराहरूको मैले धेरै खण्डन वर्णन गरेँ, कसरी चाहिँ नानीहरू पापमा जन्मन्छ भन्दाखेरि हरेक नानी जन्मिँदाखेरि रुन्छ। कुनै पनि नानी मैले अहिलेसम्म यस्तो देखिनँ जन्मिँदाखेरि हाँस्दै जन्मेको नानी नै देखिनँ, होइन, रुइहाल्छ ऊ। किन रुको रहेछ भनेर चाहिँ नानीले जन्मिने बित्तिकै सबैभन्दा पहिलो गर्ने पाप चाहिँ रहेछ रिस। भोक लाग्यो, उसको उपाय केही छैन, रुनु बाहेक, त्यो चाहिँ रिसले रुयो। अब कहिले कहिले आची गर्छ उसले आमाले लादिएको त्यो न्यापकिनमा, उसलाई दिगमिग भयो है, अब उसले के गर्छ, रुयो, रुएपछि फेरि दिन्छ उसलाई, या त चिलायो या भुँडी दुख्यो या के भयो, उसको काम के हो, रुने। यस्तो रुने कि त्यो कोट्टा एकदम बसी नसक्नु पारिदिन्छ। हतार हतार आमा आएर, अब आमाले भाषा बुझ्छ, किनभने 9 महिनासम्म बच्चालाई पेटमा राखेको कारणले मेरो नानीलाई यस्तो भएको, मेरो बाबुलाई या छोरालाई छोरीलाई यो भएको, म अनि मेरो बाबुलाई यस्तो उस्तो भयो भने फकाउँदै जब उसले फेरिदिन्छ या त दुध खुवाउँछ या त कुनै चिज उसलाई समस्या परेको चिज गरिदिन्छ, त फेरि ऊ चुप्पा लाएर बस्छ। त्यो रहेछ पहिलो पाप रिसको होइन। त्यसपछि ढाँट्नु, बिस्तारै बिस्तारै चोर्नु। अब महान महान संसारमा चोरहरू भए पनि सबैभन्दा पहिलो चोर चाहिँ घरबाटै निक्लिन्छ, त्यो चिनी चोर्ने होइन, नानीहरू दुधको तर चोर्ने, चिनी चोर्ने, अब यी कुराहरू चाहिँ चोर्ने कुराहरूको अभ्यासहरू रहेछन्। यसै कारण मान्छेले सानैबाट नै पापलाई देखाउँदै देखाउँदै लाँदो रहेछ। अनि मान्छे जन्मिँदै पापी भएको हुँदो रहेछ। अब स्वभावमा पापी भएकोले पनि पाप त मानिलिनै पर्ने रहेछ। यस कारण मैले 12 वर्षको उमेरमा हुँदा प्रभु यीशु मसीहलाई ग्रहण गरेँ। मान्छेलाई परमेश्वरले आफ्नो स्वरूप दिनुभएको छ, दुईटा हात दुईटा खुट्टा। अनि यी कुराहरू मलाई कतिवटा कुरा सही लाग्दै गयो। अनि मैले जब प्रभुलाई अपनाएँ, उहाँ चाहिँ अति सत्य महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब क्रुसको कथा मैले बुझेँ राम्ररी, किन प्रभुलाई मार्यो, बदमासी गर्यो होला ठोकी त घाँटी भन्ने उहाँ सम्झिन्थेँ, होइन रहेछ। जब मैले प्रभुले गर्नुभएको प्रेमको बारेमा राम्ररी मैले सन्देशमा सुनेँ, मेरो आँखा रसाएको थियो त्यति बेला है। त्यतिखेर 13 वर्षको उमेर हुँदा मैले बप्तिस्मा पनि लिएँ। दिनु मानेको थिएन हाम्रो मण्डलीको। अब हामीले चाहिँ मण्डलीमा अब पास्टर भन्दैनौँ होइन, प्रभुका सेवकहरू हुन्छौँ, तर उहाँले दिन मानेको थिएन। मैले भने यो त परमेश्वरको आज्ञा हो, म लिन्छु भने।
तिमीलाई आमा बाबुले कसैले मलाई रोकटोक गर्दैन, म लिन्छु, मैले लिएँ। तर जब प्रभुको बारेमा मैले त हृदयबाट थाहा पाउँदै गएँ, म चाहिँ फेरि अब पछिबाट प्रभुले मलाई दान दिनुभएको छ, म गीत बनाउँछु, आफै बजाउँछु, कसैले मलाई सिकाएन। मेरो एउटा गुरु छैन जसले मलाई गिटारको बाजाको एउटा कर्ड सिकाएको छ। म आफ्नो हेरेर, आफ्नो मेरो के भन्नु कोसिसले सिकेको हुँ। बाजाहरूदेखि लिएर स्वरदेखि लिएर सबै प्रभुले मलाई दिनुभएको उहाँको दान हो। गीत बनाएर मैले हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई भन्ने त्यो अहिले धेरै मण्डलीमा गाउँछ। त्यो मैले मेरो 12 वर्षको उमेरमा, 13 वर्षको उमेरमा मैले बनाएको गीत हो। तब त्यसपछि मैले अब एकदम प्रभुको प्रेममा मैले एकदम जब मैले प्रभुले गर्नुभएको मलाई त्यही प्रेम गर्नुभएको रहेछ, मलाई बचाउनलाई, हामी मान्छे संसारको पापीलाई बचाउनलाई पो उहाँ त मानिस बनेर संसारमा आउनुभएर मेरो लागि त्यत्रो ठुलो दुःख सहेर रगत बगाउनु भएको रहेछ। उहाँ त बदमास गरेर होइन रहेछ। अनि पछिबाट मैले जब स्कुल पढ्दै गर्दा म क्लास 4मा पढ्दै थिएँ, पढ्दै जाँदा एउटा हिस्ट्री पढेँ है। स्कुल चाहिँ म यो तपाईँको कालिम्पोङ भन्ने ठाउँमा पढेको हुँ, कालिम्पोङमा पढेको। त्यतिखेर धेरै कुरा सिक्न पाएँ मैले। मैले त्यहाँनिर इतिहास एउटा हिस्ट्रीले त उयो गर्दैन, के अरे मान्छेले झुट बोल्न सक्छ, मान्छेले बढाइचढाइ गर्न सक्छ, तर इतिहासले कहिले बढाइचढाइ गर्दैन, इतिहासले झुट बोल्न सक्दैन। तर प्रभु येशू मसीहले चाहिँ हरेक मरेकोलाई, बिरामीलाई निको पार्दै पार्दै हिँड्नुभयो। ती कुराहरू पनि मलाई एकदम ठिकै छ, प्रभुको बारेमा बाइबलले त सर्काइहाल्छ भन्ने सम्झेको थिएँ मैले, सम्झिन्थेँ मैले पहिला चाहिँ। आफ्नो आफ्नो ग्रन्थमा आफ्नो आफ्नो भगवान्लाई त, आफ्नो आफ्नो ईश्वरलाई त बढी बढाइ गरिहाल्छ नि, होइन र? स्वाभाविकै हो। तर जब इतिहास बोल्छ, इतिहासले कहिले गल्ती गर्न सक्दैन। अनि यीशु ख्रिस्टको बारेमा त्यो पनि लेख्दाखेरि पढ्दाखेरि चाहिँ एक लाइनमा लेखेको छ, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभएको ईश्वर हो भनेर लेखेको थियो। बस त्यति शब्द नै मेरो लागि जिन्दगीमा काफी भयो। यति धेरै ईश्वरहरू छन्, कोही बौरी उठेको मैले पाइनँ, र उहाँ मात्रै चाहिँ कसरी उठ्यो? बाइबलले मात्रै भनेको हो भने चाहिँ मैले पत्याउने थिइनँ, तर इतिहासले चाहिँ झुट बोल्दैन। अहिले जो कोही पनि जान सक्छ, इजरायल भन्ने देश त्यहीँ छ, प्रभु येशूको चिहान जस्ता तस्तै छ तिनीहरू अहिले पनि है। अब यो कुराहरूमा प्रभुमा बढ्दै बढ्दै जाँदा चाहिँ प्रभुले गर्नुभएको यो जुन दया र हामी मानिसप्रति प्रेम, उहाँले चाहिँ निष्पक्ष हामीलाई बचाउनलाई आफू मर्नुभएको। तब चाहिँ म एकदम आँखा मेरो रसियो। अनि मैले अर्को गीत बनाएको थिएँ, बकानो फुटेर आउँछ मेरो सम्झन्छु जब ख्रिस्टको प्रेम, ओठले मात्र गरेनौ आफ्नो प्राण क्रुसमा झुन्डाई प्रमाण गरेर देखायो म पापीलाई कति माया गर्छु भनेर एउटा गीत बनाएँ मैले। एल्बम पनि छ मेरो, 12वटा एल्बम निकालिसकेको छु मैले। अहिले पनि अब एल्बम निकाल्नुपर्ने हो, 3-4वटा एकैचोटि निकाल्ने पक्षमा लागिरहेको छु, तर म एकदम धेरै काम थपिएकोले यी कुरा भ्याइरहेको छुइनँ। प्रार्थना गरिदिनुहोस्, समयमा भ्याउँछु म यो कुराहरूलाई। मेरो गवाईहरूभन्दा चाहिँ अब मैले जाँड रक्सी खाएर, मातेर हिँडेर, बुढी कुटेर हिँडेर भन्ने खालको ब्याकग्राउन्ड मेरो छैन। अब किनभने म त सानो बाल्यकाल उमेरमै प्रभुलाई पाएँ, तर मैले प्रभुलाई अब चिनेको दिनदेखि चाहिँ आजको दिनसम्म चाहिँ उहाँ यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ। हर घडी हर समय परमेश्वर साथमा भएको देख्छु। जुन काम गर्छु म सफलता पाएको देख्छु, छक्क पर्छु म प्रभुले र बचाउनु भयो मलाई। अब मेरो उद्देश्य, तपाईँको उद्देश्य के हो त भन्दाखेरि मत्ती 10:8 लेखेँ नि त है, प्रभुले भन्नुभयो नि, सित्तैमा पायो सित्तैमा देऊ। आज विश्वासीहरूले जग्गा जग्गामा गएर प्रचार गर्छ, बिचरा कति दुःख गरी गरी गर्छ। हामीले पर्सनल गर्छौँ, कतिले बाहिर माइकमा गर्छ, कतिले ट्र्याक्स बाँडेर गर्छ। प्रचार चाहिँ गर्नै पर्छ हामीले, किन यो कुरो महान मुक्ति जो पैसाले पाउने कुरो हुँदै होइन। स्वर्ग जाने निश्चयता, शान्ति, आनन्द, पापको समय पैसाले पाउने कुरो होइन। सित्तैमा पाएको कारण प्रभुले यस्तो आवाज दिनुभयो मत्ती 10:8 सित्तैमा पायो अरूलाई सित्तैमा देऊ। यसले गर्दा आज मैले मेरो कर्तव्य हो, तपाईँको कर्तव्य हो, हामी सबको कर्तव्य हो, हामीले जे कुरा पायौँ प्रभुबाट सही कुरा, साँचो कुरा हामीले अरूलाई पनि सित्तैमा बताउनु पर्छ। पैसा लिएर बताउने होइन, यसको इनाम त माथि स्वर्गमा हामी पाउँछौँ एक दिन। उहाँ महान हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले प्रमाण गर्न सक्छु। हरेक बाइबलको खण्ड खण्डहरूमा मेरो चाहिँ प्रमाण गर्ने, मेरो जे पनि म चाहिँ प्रमाण गरेर मात्रै देखाउने मेरो उद्देश्य हो, गरेको पनि छु। हामीले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो। हामी एलशदाईका विश्वासीहरू भन्छौँ, तर एलशदाईको विश्वासीहरूमा मैले राम्रो निहालेर हेर्दा शिक्षामा खाँचै देखेँ मैले, एकदम सही बाइबलले लेखेका कुरा पत्याएका र त्यसलाई पछ्याएको देखेँ।
तर फेरि एलशद्दाईकै विश्वासी सबैभन्दा रड्डी पनि देखेँ मैले, खालि अर्काको कुरा गर्ने र कुरा काट्ने पनि त्यहीँनिर भेटेको। मलाई यो राम्रो लागेन। अनि एकदमै नराम्रो लाग्दाखेरि चाहिँ मैले अहिले एलशद्दाई मण्डली नै खोलेको छु। किनभने प्रभु येशू मसीहले पनि के गर्नुभएको छ? चेलाहरूको पाउ धुनु भएको छ, होइन? तर एलशद्दाई मण्डलीमा चाहिँ के छैन? प्र्याक्टिकल हातले काम गरेर मद्दत गर्नुपर्छ अर्को भन्ने छैन। अब किन यति राम्रो हामी शिक्षामा छौँ भने अब हामीले किन झन् प्र्याक्टिकल काम नगर्ने भनेर मैले बुढाबुढीहरू कोही नभएको बेसहारालाई त्यहाँ राखेको छु, कोही नभएको एकदम सहाराविहीन राखेको छु, टुहुरा टुहुरीलाई राखेको छु, एम्बुलेन्सको सेवा गरिदिएको छु। अब कसको कोही छैन, समयसम्म आपद विपदमा छ भने हामीले मद्दत गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले त्यहाँ सेवा गर्दै आएको छु अहिले। तर मैले चाहिँ केवल गीतको र सन्डे स्कुलको पार्ट चाहिँ मैले हेरिदिन्थेँ। नानीहरूको सेवा चाहिँ म अहिले पनि गर्छु। मलाई एकदम नानीहरूको सेवा चाहिँ साह्रै रमाइलो लाग्छ, किन स्वर्गमा राज्य यस्तैको हो भनेर प्रभुले स्पष्ट भनिदिनु भएको छ। यिनीहरूसँग चाहिँ सेवा गर्नुपर्छ। यिनीहरू इनोसेन्ट हुन्छन्। ठुलो मान्छेहरूको मनमा छल हुन्छ, कपट हुन्छ, घमण्ड हुन्छ। नानीहरूको मनमा छल कपट राम्रो घमण्ड हुँदैन। यसै कारण यिनीहरू राम्रो बाटो सिकाउनु पायो भने, सही बाटो देखाउनु पायो भने त्यो आशिष हुन्छ भनेर म नानीहरूको सेवा चाहिँ गर्छु। अब सङ्गीतको क्षेत्रमा सङ्गीतको गर्छु। अहिले चाहिँ मण्डलीमा चलाउने काम पनि गरिरहेको छु। त्यति बेला चाहिँ मलाई साउन्ड इन्जिनियर बम्बईबाट आएर उनले मलाई इन्डियन आइडल आउनुहोस्, तपाईँ स्योर जित्नुहुन्छ, यति राम्रो कला र गला रहेछ, प्लिज म तपाईँलाई हेल्प गर्छु जाउँ भन्नुभयो। मैले भने सरी ब्रदर, मैले यो चाहिँ प्रभुलाई समर्पण गरिसकेको हो, म गाउन सक्दिनँ भनेर उहाँलाई मैले इन्कार गरिदिएँ। भने मेरो लग्यो एल्बम लानुभयो। अनि मैले हे यहोवा तु कितना महान है भन्ने एउटा हिन्दी गीत र एल्बमहरूमध्ये एउटा गीत छ, त्यो चाहिँ गजल हो, 9-14 मिनटको गजल छ। त्यो गजलमा चाहिँ मेरो जिन्दगीको सबै कहानीहरू सबै त्यहीँ छ, लेखिदिएको छु मैले। सोलर सिस्टमको बारेमा लेखेको कारणले उनको जन्म भएको ठाउँ चाहिँ कहाँ हो त भनेर मलाई एकदम जानु भनेर प्रार्थना गरेको थिएँ। र इटलीको पिसा भन्ने सहरमा उनीहरूको जन्मेको रहेछ। अनि प्रभुले मलाई त्यो सौभाग्य दिनुभयो। लास्ट इयर 2016 अप्रिलमा म पहिला फ्रान्समा मेरो एक्जिबिसनमा गएँ। अनि सेङ्सन भिसा लागेकोले जर्मनी आएँ। त्यसपछि समुद्रको यात्रामा एकदम टाइटानिक जहाजको जस्तै बडे जहाज रहेछ, त्यो यात्रा 7 दिनको यात्रा गरेर म त्यो पिसा ग्यालिलियो बसेको जन्मेको ठाउँ पुगेँ। मलाई चाहिँ के थियो भने उनी कहाँ कति अग्लोमा बसेको रहेछ, जन्मेको रहेछ र त्यत्रो छर्लङ्गै त्यो 9वटा ग्रहहरू सूर्यको वरिपरि घुमिरहेको उसले छर्लङ्गै देख्यो।
देखियो।
यहाँबाट त जतिपल्ट हेऱ्यो भने आकाशमा गनि नसक्ने तारा मात्रै देख्छ। अब्राहमलाई प्रभुले भन्नुभएको थियो होइन, जब आशिष दिनुभएको, आकाशको तारा गन्न सक्छस् भन्नुभएको थियो प्रभुले, होइन? गन्नै नसक्ने तारा जताबाट हेर्दा तारा मात्रै देख्छ। तर त्यो ग्यालिलीले कसरी चाहिँ त्यो 9वटा प्लानेट मात्रै चाहिँ उसले सूर्यको वरिपरि घुमेको देख्यो? कुन चाहिँ मान्छे चाहिँ कुन ग्रहमा टाङ फालेर गएर फोटो खिच्यो यसको बारेमा भन्ने एउटा भयङ्कर ठुलो प्रश्न थियो। कति अग्लोमा बसेको रहेछ त भनेर म गएँ। अनि मेरोमा औजारहरू पनि बोकेर हिँडेको थिएँ। म त्यो पिसामा पुगेर एकदम रहर, प्रभुले मेरो रहर पुरा गरिदिनु भयो। म पुगेँ। अनि पिसा टक्कबाट ओर्लेपछि अनि जहाज रोकिदियो। आज तपाईँहरू यति डुलमा डुल्नुहोस्, भरे बेलुका आउनुहोस् भनेर सबै गाइड खोलिदियो, गाइड छोडिदिएँ। अनि हामी गयौँ। जाँदा जाँदा एउटा त्यो लेनिन टावर भनेर छ, यो मैले ल्याएको पनि छु, लेनिन टावर भन्ने। त्यो टावरै धरहरा जस्तो तर कोल्टे रहेछ क्या त्यहाँनिर। त्यो लेनिन टावरको छेउमा ग्यालिलियो जन्मेको रहेछ। अनि मैले यसो मेरो औजारबाट यसो हेरेको त त्यो ग्यालिलियो जन्मेको त 5 मिटर मात्रै रहेछ हाइट, 5 मिटर हाइट सम्म सी लेभलको। अहिले म तपाईँहरूलाई जुन अन्तर्वार्ता लगाइरहेको छु, यो कोठा 1350 मिटर हाइट हो। सगरमाथा हामीसँग छ नेपालमा संसारको सबभन्दा अग्लो चुचुरा 8848 भनेको 28,000 फिट अग्लो चुचुरा छ। अब 28,000 फिट अग्लो चुचुरामा चढेर त्यो ग्यालिलीले माथि बाइनोकुलर लाएर हेरेको भए चाहिँ म पत्याउँथेँ। यति टुप्पामा गएर हेरेको, आकाशैसम्म गएर देखेछ नि त भन्नु मिल्थ्यो। 5 मिटर हाइटमा बसेर के देख्यो भने, जब कि हामी यत्रो अग्लो ठाउँमा छ देखेको छैनौँ। अनि मलाई यो कुरा चाहिँ कस्तो लाग्यो भने एकदम सही लागेन। धनी मान्छेले एउटा पित्तलको औँठी लाउँदा पनि आह के राम्रो सुन लगायो भन्छ मान्छेले, होइन? तर एउटा गरिबले चाहिँ सक्कली सुनै लगायो भने पनि यसले के लगायो, नक्कली सुन लगायो भन्छ। हाम्रो मान्छेको आँखामा एकदम धोका दिन्छ आँखाले। त्यसले गर्दा ठुलो ठुलो मान्छेहरूले, राजा बादशाहहरूले जे भने पनि सही सही हुन्, तर गरिबले चाहिँ राम्रो कुरा गर्यो भने पनि त्यो गलत हुनसक्छ। राजाको एक दिन म एउटा कथा भनौँ। यस्तै कुरामा राजाले एक दिन साह्रो सोचेछ, जसले पनि प्रशंसा मात्रै गर्छ, मैले गलत गरेँ भने पनि सही छ, राजा अमर रहोस् मात्रै भन्छ।
र यो देशमा अब च्याप्लिसे लाउने धेरै हुन्छन्, त मेरो देशमा सही मान्छे चाहिँ को छ त, खोजौँ न एकपल्ट भन्ने राजाको दिमागमा आएछ। किन राजा त जस्तो लडतरको मान्छे राजा हुन पाउँदैन, बहुत बुद्धिजीवी हुन्छ, त्यो भने परमेश्वरबाट ठहराइनुपर्छ। राजाको पाला सही मान्छे खोज्नलाई के गरेछ, अनि त्यहाँको उसको सिपाहीहरूलाई, भारादारलाई बोलाएछ, म कुनै एउटा चौरमा बगैँचामा जान्छु, तयारी गर, जहाँ चाहिँ एउटा रुख बाङ्गो होस्। अन्त उनीहरूले तयारी गरे, अब राजाको सवारी त्यहाँ हुन्छ है, सब मान्छेलाई बोलाउनु भने बोलाएछ बाङ्गो रुखमा। त्यहाँदेखि त भनेछ राजा बस्नु भएको छ एकदम राम्रो गद्दीमा, अनि एक एकजना बाटो हिँड्ने मान्छेलाई या त्यहाँ हेर्न आउने दर्शकहरूलाई यो रुख सिधा छ भन् राजाले भन्नुभएको भन्न लगाएछ है। त्यहाँदेखि अब राजाले भनेको जे पनि सही हुन्छ। त्यहाँदेखि त्यो मान्छे सरासर आयो, राजा अमर होस्, यो रुख त एकदम सिधा छ, वास्तवमा रुख बाङ्गो छ, एकदमै तल ढलेछ 60 डिग्री। तर त्यो मान्छेले के भन्छ, छोरै मान्छेलाई सोद्धा पनि राजा यो रुख सिधा छ भन्न जान्छ, नानीलाई सोद्धा पनि राजा सिधा छ भन्छ, हो छोरा मान्छेलाई सोद्धा राजा सिधा छ। तर एउटा विश्वासी रहेछ त्यहाँ, जसले बाइबल पढ्दो रहेछ, सत्य कुरा मात्रै बोल्ने, झुट कहिले नबोल्ने खालको इमान्दार मान्छे रहेछ त्यहाँ। त्यो मान्छे चाहिँ जाँदै थियो अरे, ओ भाइ यता आउनुहोस्, तपाईँ यता आउनुहोस् बोलायो। किन? राजा, हजुर राजा हुनुहुन्छ, भिड छ, मैले त अब त्यहाँ के हेर्नै मिलेन, म आफ्नो काममा व्यस्त छु, अब के गर्नु, उहाँलाई भेट्नु पाउँदैनौँ हामीले, गएको म त होइन होइन होइन, आऊ भेट्नु पाउनुहुन्छ तपाईँले। रुखको छेउमा लगेछ, राजाले भन्नुभएको यो रुख सिधा छ भन भन्दा चाहिँ कुन चाहिँ रुख भन्यो, अब एकदम ढल्यो, भुइँ ढल्न आँटेको रुखलाई त्यो इमान्दार मान्छे विश्वासी रहेछ। अनि यसो हेऱ्यो, रुख त बाङ्गो छ, रुखलाई हेर्दै राजालाई हेर्दै गर्छ अरे। राजा छक्कै परिरहेछ, अब के हेरेको भन्छ अर्को, होइन म रुख हेरेको राजा हेरेको भन्छ अरे उसले। रुख हेर्छ अरे बाङ्गो छ, यसो हेर्छ अरे बरु राजा सिधा भन्दैछ। त्यहाँदेखि उसको पाला के जवाब दिएछ थाहा छ? राजाको आँखा फुटेको हो या मेरो गर्दन चिलाएको हो भनेर क्या, राजाको आँखा फुटेको हो या मेरो गर्दन चिलाएको, यो रुख त बाङ्गो छ भन्दैछ। त अरू सबै हेर्ने मान्छे त्यहाँ राजाको भारत सिपाही, अब यो के हुने भयो, अब यसको गर्दन काटिन्छ। कहिले सबैजना, ए भाइ तिमीले सिधै छ भन्दा भइहाल्यो नि भनेर के एउटाले, म किन भन्छु सिधा, बाङ्गोलाई बाङ्गो सिधालाई सिधा भन्छु म, मलाई यही सिकाउँछ मेरो प्रभुले, यो रुख बाङ्गो छ राजा, जे गर्नुहोस् ल है राजा, मैले हजुरलाई भन्ने उल्टा सफासँगले के हृदयमा पाप छैन र राजा मलाई जे गर्नु मनपर्छ हजुरले गरिबक्सोस्, यो रुख चाहिँ बाङ्गो छ है राजा, म सिधा भन्नु सक्दिनँ, मलाई मेरो प्रभुले यस्तो झुट कुरा बोल्नु सिकाउँदैन भनेछ है। अब भयो, अब राजाले मार्ने भयो। अनि राजा त त्यहाँदेखि जानुभयो, त्यसलाई पक्रेर राख्यो अरे, बोलाउनु भएछ राजाले माथि उसको कोठामा राजाले बोलाएछ। छक्कै पऱ्यो राजा, वाह इमान्दार पनि मान्छे त रहेछ, यसलाई चाहिँ के बनाउनु पर्छ, मन्त्री चाहिँ बनाउनु पर्छ यसलाई, अब देश सुध्रिन्छ भनेर राजाको कल्पना बेग्लै। अब बिचरा त्यो मान्छे सम्झिरहेछ आज मलाई के गर्छ राजाले, अब मार्छ है। अनि प्रार्थना गरिरहेको अरे, प्रभु मैले त जे थिएँ त्यही बोल्थेँ, अब म माऱ्यो भने म आउँछु है त हजुर कहाँ भनेर प्रार्थना गरेको छ। राजाकोमा पुगेछ, सबजनाले अब आज यसको थालमा के आउने भयो, टाउको आउने भयो। तर राजाले त स्याबास, सबै देशमा मानिसहरू छन् चिप्लो लाउने मात्रै देखे, तर तिमी एउटा रहेछ सच्चा मान्छे इमान्दार, तिमीलाई मैले मार्न होइन, तिमीलाई त म मेरो देशको के बनाउँछु, प्रधानमन्त्री बनाउँछु। वाह, प्रधानमन्त्री बनाएर के गर्छु भने फुलको माला लगाएर यत्रो तोकमा झुन्डाइदिएछ। आम्मामा राजा म जस्तो मान्छे मन्त्री, म त पढेको छु नि, त्यति पढ्न पर्दैन, तिमी इमान्दार भएकोले गर्दा सब बाँकी तिमीलाई सिकाइन्छ। त्यसपछि त ऊ त मन्त्री भयो है, अब सच्चा काम मात्रै गर्छ उसले, किनभने ऊ विश्वासी थियो नि त है। अब विश्वासी भएको कारण प्रभुको डर लाग्छ है। धेरैवटा विश्वासीहरूमा मान्छेहरूले यस्तै देशको के बनाएको हो, मन्त्री बनाएको तिमीलाई, त तिमी 2 घन्टा हराएर के गर्दैछौ? अमै राजा, यस्तो पाप हजुरले नचिताउनुहोस्, मैले त खुसीले 2 घन्टा यस्तो प्रकारले हराएको छु नि, कहाँ देशमा षड्यन्त्र गर्नु, मैले झन् कति राम्रो के गर्नुपर्ने मैले अब भनेर म होमवर्क गर्छु, घरमा डिस्टर्ब हुन्छ अनि मलाई एकान्तमा बसेर होमवर्क गर्दैछु मैले। अनि के गर्दैछु थाहा छ, आउनुहोस् म देखाउँछु हजुरलाई भनेर लगेछ। राजालाई पनि त्यो भित्र लगेछ, अनि त्यो जुन चाप्लेसे लाउनेहरूलाई पनि भित्र लगेर राखेको छ, हजुरहरू यहाँ बस्नुहोस् है, मैले 2 घन्टा के गर्दो रहेछ हेर्नुहोस् है। अब म हजुरलाई देखाउँछु, पालेर हजुर चुप्पा लाएर बस्नुहोस्। राजाले दिएको त्यो ड्रेस छ नि, वर्दी, त्यसले चाहिँ के गर्दछ, ठुलो ऐना किनेको रहेछ अनि भित्तामा टालेको रहेछ। अनि ऐनाको साइमा ह्याङ्कर राखेको रहेछ। राजाले दिएको त्यो ड्रेस चाहिँ टक्क लगाएर गएर उतार्दो रहेछ। मुख त्यो यो शिरपेचदेखि लिएर यो ड्रेसहरू वर्दी राजाले दिएको पोसाकहरू जति उतारेर यहाँ राख्दो रहेछ। अनि उसको त्यो पुरानो फाट्न लागेको लुगा थियो नि जुन पहिला, त्यो लगाउँदो रहेछ उसले। अनि त्यो लगाउँदो रहेछ, टक्क लगाउँदो रहेछ। अन्त फेरि पहिला त्यो बाटोमा हिँड्दै गएर यस्तो हुँदो रहेछ। अनि ऐनामा भन्दो रहेछ उसले, हेर सबलाई धोका दिन सक्छस् तैँले, तैँले राजालाई चाहिँ धोका दिन पाउँदैनस्, बुझिस्? तँ यस्तो थिइस्, हेर तेरो रूप यस्तो थियो, तँ यस्तो थिइस्, तर राजाले तँलाई कस्तो बनायो थाहा छ? पख भन्दा फेरि राजाले दिएको लुगा लगाउँदो रहेछ। अनि छेउमा ए राजाले तँलाई यस्तो बनाइदिनु भएको छ, हेर कहिले राजालाई धोका नदिनु, कहिले राजाको गुण नबिर्सिनु, तैँले राजाले तँलाई यस्तो जिम्मेवार सुम्पेको छ, इमान्दार बन्नुपर्छ, बुझिस् भनेर चाहिँ उसले भन्दो रहेछ। उसले त्यही नै देखाएर फनक्कपट्टि राजापट्टि फर्किँदा त राजाको त आँखाभरि आँसु रहेछ है, रसिरहेछ आँसु त, आक्रोशले भरिरहेछ। एकपल्ट आँसु छ, एकतर्फ आक्रोश छ। अब त्यो आक्रोश के भयो? आक्रोश चाहिँ के भयो भनेदेखिलाई चाहिँ जुन मान्छेले राजा त्यो मान्छेको विरुद्धमा राजालाई सुनायो नि, त्यो मान्छेहरूप्रति चाहिँ आक्रोश, तर दया र सद्भावनाको भाव चाहिँ को प्रति छ? त्यो मान्छेलाई त समातेर त अँगालो मारेर ट्याप्पै समातेर त रुएछ क्या राजा त। मैले तिमीलाई ती यो मान्छेको कुरा सुनेर झन् हावा विश्वास गर्दा होइन रहेछ, तिमी त महान रहेछौ, तिमी त मेरो अब दोस्रो स्थानमा लौ बरु यो औँठी पनि लगाऊ भनेर राजाले औँठी पनि लगाइदिएछ। त्यो पोल सुनाउनु जतिलाई सबलाई थुनेर कहाँ हालेछ? जेलमा हालिदिएछ। यस कारण गर्दाखेरि परमेश्वरबाट साँचो प्रकारले उद्धार, मुक्ति र शान्ति पाएपछि है हामीले पनि परमेश्वरले गर्नुभएको गुणलाई कहिले बिर्सिनु हुँदैन। शान्ति नहुँदा मान्छे भौतारेर रक्सीको बोतलमा जान्छ, घरि तास जुवामा जान्छ, घरि अनेक केटीहरूसँग मजा गर्नु गर्नुलाई, त्यो भौतिक। तर जुन शान्ति प्रभुले दिनलाई क्रुसमा मर्नुभयो, आज हाम्रो जीवन परिवर्तन गरिदिनु भयो, हामीले कहिले बिर्सिनु हुँदैन। स्वार्थी हामी हुन हुँदैन, परमेश्वरको गुणलाई बिर्सिनु, हामी उहाँको सेवा गरिरहनुपर्छ। उहाँको सेवा गर्दा चाहिँ मण्डलीको अगाडि नै उभिएर नसम्झिनुहोस्, कोठाभित्र बसेर पनि सक्नुहुन्छ। बरु प्रभुले तिमीहरू अगाडि गएर गर भन्नुको सट्टा जब तिमी प्रार्थना गर्छौ कहाँ जाऊ भन्नुभएको छ? जब तिमी प्रार्थना गर्छौ, यो मत्ती 5:5 छ है, कोठामा जाऊ, ढोका थुन, भित्र जाऊ, चुपचाप प्रार्थना गर भन्नुभएको छ। हल्ला गर्दै नगर। त्यस कारण म नानीहरूलाई भन्ने गर्छु है, हरेक धर्ममा ईश्वरलाई पुकार्दा उनीहरूले बहुत ठुल्ठुलो हल्ला गर्छन्, तर परमेश्वर प्रभु यीशु मसीह मात्र हुनुहुन्छ, हल्ला नगरी चुपचाप प्रार्थना गर भनेर सिकाउने। र कतिवटा मण्डलीहरूमा गन्डा गन्डा डुम्नु हल्ला गर्छ, त्योभन्दा पनि अझ गोप्य प्रार्थना प्रभुले चाहिँ के भन्छ, जब तिमी प्रार्थना गर्छौ, प्रार्थना चाहिँ कहाँ गर? कोठाभित्र गएर ढोका थुनेर चुपचाप गर, गुप्तमा देख्नुहुने परमेश्वरले देख्नुहुन्छ र इनाम दिनुहुन्छ। यस कारण गर्दा कतिजना सही विश्वासी हुँदा हुँदा पनि मण्डलीहरूमा धेरैलाई ठोक्कर, भनाइ, निन्दा आउँछ है। विश्वासीलाई मात्रै आउँछ, अरूलाई आउँदैन। फेरि डाहा गर्छ विश्वासीले तपाईँको दानलाई, मेरो दानलाई डाहाले मर्नुहुन्छ। तपाईँ कुनै विश्वासी त विश्वासीले उन्नति गर्दा त खुसी हुनु पर्थ्यो नि होइन? तर हिजो आज कोही विश्वासीहरू विश्वासीले उन्नति गर्दा ज्वरो आएर सिटामोल खाइँदै हुन्छ, किन? उसले उन्नति गर्यो। यस्ता कुराहरू हुन्छन्। ठोक्कर आउँछ, भनाइ आउँछ, निन्दा आउँछ, पोलिटिक्सहरू। हिजो आज मण्डलीतिर पनि राजनीति घुसेको छ, त्यो ठाउँ हासिल गर्नलाई, त्यसलाई बदनामी गर्नलाई होइन? तर त्यो हाम्रो काम होइन। हामीलाई चाहिँ परमेश्वरले त्यस्तो सेवा होइन, गोप्यमा गरिने सेवा होइन, गोप्यमा गर्ने। दिनरात तपाईँ सेवा गर्न सक्नुहुन्छ परमेश्वरको। प्रभुको डर राख्नुहोस्, सेवा गर्नुपर्छ। तपाईँ हामी प्रभुको आगमन नजिक छ। प्रभु त एक दिन स्वर्ग चढेर जानुभयो, अब आउँछु भन्नुभएको छ नि त होइन र? आउँछु भनेको दिन त आउनुहुन्छ नि त। त्यस कारण म आउनुभन्दा अगाडि के के हुन्छ? जाति जातिको विरुद्धमा लडाइँ हुन्छ अरे, भइरहेछ। ठाउँ ठाउँमा भुइँचालो अनिकाल पनि भइरहेछ, अनेक घटना घटिरहेछ। प्रभुको आगमन नजिक छ। यसकारण हामी छोटो समय हुँदा अर्काको कुरा गर्नुभन्दा बरु प्रभुको सेवा गर्नु चाहिँ उचित लाग्छ मलाई। हुन्छ, धन्यवाद।